आज चाहिँ रायोको सागसँग चाहिँ मजाले यो स्मुदी पोर्क चाहिँ टक्र टुक्रु टक्र टुक्रु बनाउने चाहिँ बोसो चाहिँ दारी मजाको चाहिँ झ्याम्मै है खोलेको छैन, पकेट चाहिँ खोलखाल गरेर आज चाहिँ टक्क परेको यो साग चाहिँ पहाडको कन्दरामा पाउने जस्तै मिठो हुन्छ है, एकदम मिठो। धुइधाइ गरेर राखेको छु। ल अनि यो सुँगुर मासु स्वाद यस्तो मजाको बोसो हुन्छ यो मजाको है। यो मासुबाट चचर चचर मजाले काटेँ। यो चाहिँ अब फ्रोजनमा राख्नु, जब यो प्लास्टिक तोडिसकेपछि चाहिँ फ्रोजनमा राख्नुपर्छ, नर्मल फ्रिजमा राखेर हुँदैन। यो चाहिँ नर्मल फ्रिजमा थियो, आज झिकेर बनाएको। अनि झन् मजाले पाक्छ नि त्यतिखेर यस्तो मजाको फर्र बोसो आउँछ कि, अनि टक्कै साग लाउँदा त आम्बो यस्तो मिठो हुन्छ कि। अनि यहाँ चाहिँ म चाहिँ तेल चाहिँ धेरै लाउँदिनँ, किन यही मासुबाट बोसो मजाले आउँछ कि। धेरैचोटि मैले भिडियो पनि देखाएको छु है, देख्नुभयो भने त र हेर्नुलाई थाहा छ। त्यहाँबाट अलिकति यो मेथी मात्रै पड्काउने, थोरै तेल राखेको, मेरो लागि चाहिँ थोरै हो यो। अब ल यसरी लगाएर चाहिँ अनि टक्क टुक्क म बनाइहाल्छु है त। यसमा मैले तेलै लगाएको छु। ल अहिलेको सुँगुर मासु मजाले यस्तो बोसो आउँछ कि यही मासुबाट आउँछ कि मजाको बोसो, लाउनै पर्दैन तेल। धेरै तेल लगायो भने त वाक वाक हुन्छ नि त धेरै। यो मेथी सेथी पड्काएर अनि यसको तेलमा आज कान्छी र साइली दिदीको हड्डी कति हाँस्ने भयो। यो मासु त्यस्तै पनि मिठो छ है। अब अलिकति अदुवा लसुन यहाँ ल अलिकति अदुवा लसुन पिसेको छु। अनि अदुवा लसुन चाहिँ मजाले अलिकति बास्ना आउँछ नि, हरहर बास्ना आउँछ। यति नै मसला चाहिँ म त केही लाउँदिनँ अरू चाहिँ। अब टमाटर ठुलो टमाटर चाहिँ लाउँछु, किनभने आज त साग छ नि त, अनि अलिअलि ग्रेभी ग्रेभी झोल झोल खाने हो नि त, त्यही भएको भएर चाहिँ टमाटर लाउँछु, नभए त अरू बेला लाउँदिनँ। अब यो तेलमा मजाले यसको डढाउँछु मसला, अनि त्यो मकमकी बास्ना आउँछ, अनि त्यहाँको टमक्क टमाटर ठङ्ग लगाइदिन्छु। अनि साग अन्तिममा खाने बेलामा 2-4 मिनट अगाडि लगाइदिन्छु, दामी लगाइदिन्छु ल स्वाट्टै पारेर। ल म चाहिँ टमाटर लगाएँ, किन मसलाको बास्नाहरू आयो। अब अन्तिममा मात्रै खाना खाने बेला भात टेकाएको छुइनँ नि त है। यसको बोसोसँग सबै यो बोसो चाहिँ म फाल्दिनँ ल, किनभने आज चाहिँ सागमा लत्तरपत्तर गर्ने भएको भएर न्याक्क नुक्क चाहिँ सायद हुँदैन कि, हेरौँ। ल अब छोपेर बिस्तारै पकाउँछु। लामो लामो तरिकाको साग कस्तो तरिकाले कान्छी दिन्छु र मैले खानु खोज्छ त्यसै तरिकाले बनाएर कटिङ गरेर अन्तिममा लगाउँछु साग चाहिँ। खाने खानुभन्दा 2-4 मिनट अगाडि मात्रै। ल अब चाहिँ अन्तिमको लुक्स राख्यो भने राखिहालेँ, नभए चाहिँ खाना कि कान्छी नुहायो अनि साइली दिजु पनि नुहाइ धुवाइ गरेर आएर चाहिँ फेरि किचनतिर छिरेँ है। ल अब चाहिँ तताउँदैछु, भर्खर चुलो बाल्दैछु, तातिसकेको छैन। अब चाहिँ खाने खाने बेला भयो, अब साग ओइराउँछु ल। मेरो चाहिँ तरकारीहरू पकाउनु साह्रो अलिक झ्याउ खालको टाइपको चाहिँ हुन्छ कि, एकचोटि पकाएर राख्यो भने यो कालो हुन्छ नि त्यो तरकारीहरू, स्वादै जान्छ जस्तो लाग्छ सागहरूको। त्यही भएर म चाहिँ यसरी अलिकति दुःख पाउने तरिकाको बनाउँछु। अब चाहिँ खाने बेला मजाले तरकारी फर्स्ट मासु तातिन्छ, त्यसपछि साग ओइराइदिन्छु ल, यसरी नै बनाउँछु। यो सबै बोसो लगाउने निर्णय गरेको छु, हेरौँ, किन सागमा मिठो पनि हुन्छ नि त। ल यसको बोसोसँग अब यो सुँगुर मासु, यो सागले गर्दा नदेखेला तर जिब्रोले चाहिँ साह्रो स्वाद पाउँछ नि। यस्तो मिठो यो साग, यस्तो मिठो छ बाख्रो बाख्रो खान्छ नानीले भुलाउने। ल धेरै लतक्क चाहिँ पकाउँदिनँ, अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ अनि सक्यो है त। ल अब कति मजाको लपक्क पाक्छ कि यो साग। यो साग त नि 5वटा घर पर बास्ना होला, हर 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 कि पाहाडको कन्दराकोतिर जस्तो साह्रै मिठो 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 यो साग त के कुरा गर्नु। यो हिउँहरू परेर होला दिदी, चिसो भएको ठाउँमा भएर होला यो साग तपाईँहरूलाई बास्ना मिठो भएको भएर सायद होला पनि के है। पाहाडको कन्दरातिर त भेडेटारहरूतिर कता कता हुन्छ, अब हामीले जानेको त्यो भेडेटारतिर ढलकुटातिर अरू देश त थाहा छैन होइन, त्यस्तो त्यताको चाहिँ मिठो हुने क्या। ल अब चाहिँ एकैचोटि खाने ठाउँमा स्याट्ट भेटघाट गरौँ है त। ल हाई नमस्ते सबैलाई नमस्ते। ल आज चाहिँ स्पेसली बोसो सरर लगाएर मैले क्यामेरा अलिकति रेसी पनि राखेको छु, हेर्नु सक्नुहुन्छ। सबै यहाँ लगाइदिएको, अरू बेला त मैले यो बटुका सटुकामा राख्थेँ नि त, आज सबै साग भएको भएर लगाएँ। यस्तो हरहरी बास्नावाला साग छ फेरि।
साग त ओहो
अनि त्यहाँदेखि सदाबार भएर यो सुँगुर फेरि, यो किन सुँगुर मासु पनि मिठो छ, यो पोलेको सुँगुर मासु भएको भएर होला। अनि सागको पनि दामी छ। लु लगाउनु यो मेरो ठुली दिदीकोबाट लिएर आएको यो चाहिँ के अरे तामाको छुँदिनँ म त, थोथोरै मात्रै चाख्ने मात्रै होइन, कम्ती पिरो छैन, टिम्बुर सरर परेको दामी छ।
तामाको अचार म गर्छु
गर्मी छ हौ आज त बेसरी है,
खाँदाखेरि चाहिँ मिठो, हातले खाएको भएर कस्तो 2-3 घन्टासम्म हात नधुएसम्म कस्तो हात उयो बास्ना आउँथ्यो।
घन्टासम्म त बस्छ त्यो बास्ना, साबुन लाएर धुँदा पनि यस्तो बास्ना आउने क्या टिमुरको। फेरि मेरो ठुली दिदी एकदम अचार बनाउनुमा क्विन नै हो।
खाना चाहिँ स्वादिलो, खाइसकिसकेपछि चाहिँ कस्तो बास्नाले खाने हो यो।
अरू लगाइदियो एउटा धेरै पिरो खानु हुँदैन।
यसमा त तामा फ्रेस तामा पनि मगाउनुपर्छ होला हौ नि नेपालबाट,
अँ त हस् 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 हस्, तिमी आउँदा लिएर नआउने त्यसै।
तरकारीमा बनाउन खानालाई। अब त्यो चाहिँ आथा था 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 बाहिर आगो बलेको छ है, आगो
आगो अब नेपालतिर छैन, पानी परेर के छ भने त मेरो बारेमा अँ पानी परेर घाम नलागेर ढुसी परेछ लुगाहरू।
पानी परेन
यहाँ आगो आज भोलि लुगा त के सुक्छ, हातले धोयो भने एकैछिन सुक्छ।
तर लुगा सुकाएको बाबु अस्ति नै अलिअलि पानी बल्दा अस्ति नै अलिअलि घाम लाउँदाखेरि नै दिदीले आत्तिएर सब धुनुभयो नि त।
यत्रो हाल्छु म। यहाँ लाउँछ त्यही पनि आज निकालेर दराजको सबै लुगा धोइ सुकाइदिएँ, बार्दली बार्दली 2-3 घन्टा राखेपछि त त्यो ढुडी गनाउँछ नि त।
हो र? मेरो जुत्ता सुकेछ?
ए हजुरको दुल्लु लुगा त जुत्ता त उयो भएछ, के भन्छ कोइला अरठै परेछ
जुत्ता कति दिन भएछ? 3 दिन 4 दिन भयो क्या हो सुकाएको
भइसक्यो। उहाँले फेरि राख्ने चलन छैन नि त, जहाँ सुकाइ त्यहीँ राखिराख्ने हो नि त, सबै गर्ने त मैले हो। त्यही भएर पनि पटाइपुटी गरेर फेरि राखिसकेको। आमा लु है खाइमा अब ल धेरै बोल्नु हुँदैन। यो मासुमा आफै मिठो छ। अझै 2 पोका छ फ्रिजमा। कान्छी के भन्छ भोलि जानु दिदी लिनु भन्दै थियो।
साग।
अस्ति
अब लट्टेको साग छ होइन?
अस्ति अलिक महँगो थियो क्या साग, यो अहिले सस्तो भएछ। पहिला पहिला एउटा पकेटलाई 800-900 रुपियाँ पर्थ्यो यो नेपालको, अहिले चाहिँ 600-500 रुपियाँ छ है रहेछ। यो सस्तै हो नि त, त्यो पनि आज सस्तै। अब भोलि जानु फेरि लिनु।
टाढो भयो क्या त्यो झ्याउ लाग्नु लिनु जान्ला।
टाढो छ। लट्ठी साग त फ्रिजमा राखिरहेछ। यो कति मिठो, झ्याल नखोली हुँदैन, पुतलीहरू कुद्दैछ कुदोस् गर्मीले। आमामामा
So delicious, एकदम मिठो। वाउ।
ल चिसो काँक्रा टोक, गर्मी छ। कान्छीले माम पसिँदै गरेको, मैले साग भुटिहालेको क्या, यो मासुमा लगाइदिइहालेको, न त कालो हुन्छ नि त, अनि टेस्ट कता उत्तार्नु परिहाल्छ जस्तो लाग्छ र दुःख चाहिँ हुन्छ मैले पकाउने तरकारीहरू, तर मिठो लाग्छ त्यसरी चाहिँ मजाले पुग्ने छ साग त। आमा नपक्कै पायो है।
तपाईँलाई तामा उयोसँग मनपर्छ तरकारी? तामा तरकारी
अहिलेसम्म त बनाएको छैन, मलाई आउँदैन, थाहा छैन, अरूहरूले खाएको देख्छु कता कता, मलाई त आउँदैन, युट्युबतिर हेरेर बनाउँदा भइहाल्यो नि,
मलाई पनि थाहा छैन हौ। त मलाई मन पर्दैन हौ।
थाहा छैन।
नेवारी खाजा घरमा त्यो तरकारी आलुसँग मिसाएको चाहिँ खाएको छु।
त्यस्तो त मिठो लाग्छ, म त खाँदिनँ।
वाउ।
गाभा खानु हुँदैछ कतिले है, यहाँ आएर देखेको, हामीले कहिले गाभा खाएन, सायद मेरो मम्मी पापा हाम्रो पापा पनि खाएको छैन र, किन हामीले सुँगुरलाई चारो दिन्थ्यो नि त, तर त्यो त कस्तो हेल्दी रहेछ नि त, मेरो काइन्डले भनेको, हाम्रो अर्जुन दाजुले बनाउनुहुन्छ नि त, देखिन्छ अनि खाने हो नि त, हामी त खाँदै थियो, कहिले खाएको छैन, अहिले चाहिँ मुखमा परेको छैन।
त्यो चाहिँ युट्युबहरूले गर्दा देखिन्छ नि त झन्। ट्राई गर्न एकदम मन लागेको छ। यहाँ पनि चाइनिज कतातिर पाउँछ जस्तो लाग्यो मलाई।
बोकिदेऊ न, म बनाउँछु कि मलाई खानु मन लागेको छ, कहाँ पाउँछ पाउँछ थाहा छैन, म त यहाँ त देखेको छुइनँ। हिजो त यो रायोको साग किन्नु भनेर गएको त होइन, ए रायोको साग त किन्नु जानु भनेको, अनि यो रामेनको 2X sauce किन्नु भनेर गएको, रोटी साग पनि भेट पायो, बोकेर ल्याएछ दुईवटा यत्रो यत्रो डल्ला। अनि कान्छी के भन्छ, दिदी के रोप्नु पऱ्यो बिना पतिको, मल लगा पानी लगा दिमाग खराब। तर यो त रोपे पनि हुँदैन क्या, गर्मीले के अरे उयो हिउँ परेर यसो यति घाम सधैँभरि 2-4 वर्ष हो, 6 महिनासम्म लाग्थ्यो भने चाहिँ खानु पुग्छ, हुँदैन।
हुन्न पनि हुँदै नहुने क्या पाक्नु भन्नु।
के मिल्यो र तामाको अचारसँग? मासु आफैमा मिठो।
दामी।
तामाको अचार आमामा, मेरो छोरीले बनाएको तामाको अचार त वाउ।
तातो गरम भएर पनि नसेला क्या।
फेल लगाएर खायो भने सुवा मात्रै गर्छ, खाएको त आवाज कता हो थाहा छैन, पुरा साउन्ड मात्रै आउँछ नि त। साग फेरि कान्छी र म एक एक तन्त्र मात्रै खाने होइन, एक एक मुठा खान्छ दुईजनाले।
यो मुठा आधी किलो त थियो होला नि। कति ग्राम थियो हेरेन है।
धेरै होइन साग खानु पऱ्यो भने चारजना पाँचजना चाहिँ पुग्छ, थोरै खानु हुने र। अलि अचार खाऊँ न, बिर्को लाग्यो ल त, जुठो लाउनु हुँदैन त्यो त पुस्नुपर्छ पखायो।
यत्रो सबै खानुहुन्छ?
थोरै तर त्यसरी लाउनु हुँदैन नि कान्छी, तिमी अलि अलि म खान्छु, तर त्यसरी कहिले गर्नु हुँदैन, अचार बिग्रिन्छ भयो, त्यसरी कहिले गर्नु हुँदैन।
यो भयो, यति पुग्यो मलाई, भयो भयो।
अब स्पुन म यो गर्थेँ नि, किन यो अचार त निकै वर्ष पुरानो भएन सकेसम्म।
तर केही भएन, एक वर्ष भयो मैले ल्याएको नि। दिदीले खै कसरी बनाउनु भएको, कस्तो दामी भयो।
रुलीको त मिठो हुन्छ यो खालको, यो सबै अचार मिठो बनाउँछ उसले, यो मात्रै होइन, क्विन हो कि क्विन हो अचार बनाउनु, उयोबाट सिकेको हामीले। तामाको अचार दामी। लाइन सुप लाएर खाऊ त, लाएर खाऊ। सबै यहाँको त यो ओइलको बोसो त सबै अलिकति युट्युबमा रेसिपी राखेको हेर्नु होला। आमामा टन्नै बोसो छ यहाँ त। सागसँग लाउँदा त खाँदिनँ कि, साह्रो लोभ लाग्छ, मिठो खालको बोसो आउँछ नि यहाँ।
वाउ।
कस्तो मिठो बोसो अकबरे। फेरि यो तामाको अचारमा अर्ग्यानिक परेछ क्या नि, अकबरे पनि मिठो खालको। अनि यो तामासँगै पठाइदिएको एउटा बयम पनि छ अकबरे हो, त्यो चाहिँ खासै त्यति पिरो छैन, हामी कडा पिरो खाने चाहिँ त्यो चाहिँ ठिकै ठिकै छ, मत्तो मत्तो टाइपको के, यो चाहिँ कडा पिरो। ओ my God,
वाह, कस्तो मिठो। माम।
यत्रो
वाह, क्या आनन्द भयो।
दामी भएर चिसो छ है मुई। वाउ, हिजो पो साग किन्न जाँदाखेरि बेसर गर्मी थियो कि हिजो पनि। मै पनि किनेछ कपै खान्छ, आइसक्रिम डल्लै पकेट के, त्यो पनि कप्पै उसले धेरै खाने, एउटा कि दुइटा खाएँ म सबै मैले। त्यहाँबाट फेरि गुलियो खालको भेनेलाको जुस, चिसो न चिसो, अब हिजो त टिनी भएर आएको गुलियो गुलियो खाएर गुलियो न गुलियो
गुलियो गुलियो अन्धान धुन्दामा किनेर क्या। अझै दिदीले ओरियोको बिस्कुट पनि किन्ने अरे।
अन्त न धुन्दा होइन है, भोक लागेर त्यो पनि खानु मन लाग्ने, त्यो पनि खानु मन लाग्ने,
अझै ओरियो पनि खाने भन्दै अन्त मैले बेसी गुलियो हुन्छ भनेर।
छोडिदिएको त्यो त। गर्मी पनि भएको, भोक पनि लागेको,
सरी।
अलिअलि आफ्नो पनि काम छ नि त पर्सनली अफिसतिर। यस्तो मैले बसेँ यो मासु चाहिँ
फ्यान्टास्टिक है।
कति मिठो मिठो छ त, कुरा गरौँ। हट गोलेको बाहेक सुँगुर मासु हामीले फ्रेस खाएकै छैन, बनाएको छैन। यही कान्छी पनि बेसरी यो मनपर्छ।
तपाईँहरूको घरमा चाहिँ त्यस्तो छ कि छैन? हाम्रोमा चाहिँ फेरि दिदीलाई मन पऱ्यो भने मलाई पनि मनपर्छ, मलाई मन पऱ्यो भने उसलाई मन, दिदीलाई मन परिराखेको चिज मैले छा भनेर भन्यो भने दिदीलाई पनि मन पर्दैन अटोमेटिक।
हो त्यस्तो पनि हुन्छ खै
त्यो चाहिँ भन्छ होला भाइब्स मिलेको भन्छ होला क्या नि,
होला, सबैको भाइब्स मिलेको
त्यो हुँदैन क्या। कुनै चिजहरू पनि खानेकुरा होस् या कपडा होस् या मान्छे होस्, जो पनि अब दिदीलाई एउटा मान्छे मन परिराखेको हुन्छ होइन, अनि मैले अब कुनै कुनै कुरा मलाई मन पर्दैन नि त, यो मान्छे त यस्तो नि रिस उठ्छ मलाई त देख्ने बित्तिकै भनेर भनेन दुईजना
तामा। मलाई रिस उठ्न थालिहाल्छ, हो रिस उठ्न थालिहाल्छ हो र।
साँच्चै हो क्या।
दुईजना बस्छ कुरा काट्यो क्या दुईजना, अरूसँग चाहिँ हामीले कुरा त्यस्तो गर्दैनौँ, सेयर गर्दैनौँ। हाम्रो दिदी बहिनी आफूमा काफी छ नि त।
हाम्रो दिदी बहिनी दिदी होइन, एकजना मान्छे मनपर्छ सबैलाई मनपर्छ, अरूलाई चाहिँ थाहा छैन। काहीँ मेरी दिदी र मारिया दिदी हामी चारजनाको चाहिँ एकजना मान्छे मन परिसकेपछि सबैलाई मनपर्छ।
म ऊ
यदि नराम्रो मान्छे छ भने पनि राम्रो लाग्छ होइन। अब मैले उसलाई चिनेको छैन, अब यो होइन नि ऊ त यस्तो हो नि, यस्तो राम्रो छ बिचरा, यस्तो छ उस्तो छ भनेर मैले भनेर सबैले पत्यायो। अनि मैले मन नपराएपछि अथवा दिदीले नपराएपछि यस्तो रे यस्तो रे भन्छ
उसको सकल पनि नहेर्ने क्या,
कसैलाई पनि त्यो मान्छे मात्रै होइन जे चिज पनि क्या, खानेकुरादेखि लिएर।
सकलै नहेर्ने।
हाँस्दा हाँसेर पनि
झन् बेहोरा थाहा पाएपछि झन् छिर्रै नदिने, घरमा छिर्रै नदिने।
एउटा टिकटकमा एउटा मान्छे हेरिरहेको थियौँ होइन हामीले, अनि दिदीलाई चाहिँ ठिकै लाग्थ्यो अरे त्यो मान्छे, राम्रो लाग्थ्यो अरे।
मलाई ठिकै लाग्थ्यो हो।
अब
त्यो हिजो कुरा आयो,
अनि मैले कस्तो मलाई चाहिँ त्यो एक्टिभिटिजहरू किन किन मन नै नपर्ने क्या, त्यो बुढी मान्छेहरू होइन बच्चाको जस्तो बिहेभियर देखाउने मलाई मनै नपर्ने। अनि मान्छेले यस्तो है कस्तो गरेर बोल्छ यस्तो गरेर भनेर भनेको दिदीलाई पनि मन पर्नु छोडिसक्यो उसलाई पनि।
साह्रो मुख बङ्गाउने क्या, जस्तो आफ्नो नेचुरल हुन्छ त्यस्तै गर्नु नि। हुन त अब कि जन्मेदेखि त्यस्तो हो कि है। अनि उसले चाहिँ मन पराउँदैन थियो, फेरि
मन पर्ने नमन पर्ने हुन्छ नि त, अब टिकटकमा कति हुन्छ नि होइन।
मनै नपऱ्यो भने पनि फेरि त्यो ब्याड कमेन्ट चाहिँ गर्दिनँ है हामी फेरि। गरेर फ्यात्त गरेर गर्नु चाहिँ गर्दिनँ, आफू आफू मात्रै कुरा गर्ने हो नि, यस्तो किन नि यस्तो किन नि भन्ने मात्रै हो। त्यस्तो गर्नु चाहिँ बानी छैन। ल चिसो मैले मासु सबै खान्छु, एउटा खाऊ तिमी।
कुन प्लेटमा खाने हो खानु त?
ल मैले मिठो मिठो। ल साग त कसरी प्रशंसा गर्ने थाहा छैन, बडो मिठो गरेर खायो। यो चाहिँ मेरो अघि आधी खाएको थियो, अहिले आधी खान्छु ल। यो
यसरी।
एउटा दुईवटा दानो छ, सबै खाने।
ओ वाउ, दामी।
यो त फ्रिजमा राखेर खाँदा हुन्छ अब त।
तपाईँले बाहिर पानी हाल्नुभएको फ्रिजकै?
बाहिर पानी हाल्छ के छ, यसले अगाल्छ त्यो चाहिँ।
कस्तो कपाल च्यापच्याप भएको।
आइसक्यो भने कान्छीको उयोमा भर्खर नुहाएर निस्केर भात खाएको मात्रै नि, जिउ च्याप्टा भइसक्यो, कम्ती सिसी लाग्छ फेरि। यो म खान्छु,
कसले खान कसले होला यस्तो गर्मी महिनामा यस्तो पानी खाने यस्तो खाने भनेर सिकाएको?
तिम्रो
यस्तो होइन, जाडो महिनामा यो पाइँदैन नि किन्नलाई होइन।
नेपाली सिकाउनुपर्छ।
नेपालीलाई होइन, जसलाई पनि मार्केटमा पाइरहेको हुन्छ कि नेपाली सिकाएको र।
हामी नेपालीहरू पोहोर गरेर खाने हो, खानु चाहिँ सिकाउनु पर्दैन कसैले पनि। गुन्द्रुक र भातै भए पनि मजाले पचाउने पड्काउने हो क्या हामी त। ल भयो, कम्ती मिठो खरबुजा फेरि।
दामी एकदम। अबै खान्न म मोमो खान्न, सब पुग्यो मलाई। कपालले च्यापच्याप भएको कसरी।
साह्रो मिठो। ल मैले नखाने मै। ल मिठो मिठो गरेर खाएँ मैले अघि नै भन्यो, यो मासु आफैमा मिठो छ, यो मासु मात्रै तुरुन्तको झोलाएर खाँदा पनि यस्तो मिठो हुन्छ, मिठो मिठो। मात्रै रायोको साग, त्यो पनि हरहरी बास्ना आउने, हरहर आउँछ यो पाहाडको कन्तराको जस्तो, यस्तो मिठो छ। अलिक मेरो जेठीले पठाइदिनु भएको तामाको अचार कता छ, ज्याममै खाइयो। त्यो तामा अक्कबरेसँग टिमुरसँग खाना भने त कस्तो। ल कान्छी साथी तपाईँसँग बिदा हुन्छ ल हजुरहरू, मिठो मिठो गरेर खाएँ। बाई बाई।
बाई थाउजन्ड माया।
ल उडी उडी चुप्पा, ल बाई बाई।